धन्यवाद मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सदस्य अध्यक्षज्यू, दबुमा बस्नुहुने सिडिओ साहेब लगायत कर्मचारी साथीहरू र सहभागी जनप्रतिनिधि साथीहरू, बुद्धिजीवी, उद्योगी व्यापारी र अन्य साथीहरू, सर्वप्रथम म केही समय अगाडि नै तपाईँहरूसँग केही कुरा राखेर बिदा लिने अनुमति चाहन्छु। भक्तपुर नगरपालिकाको पाँचौं नगर सभाको सफलताको कामना गर्दछु। भक्तपुरका जनताको इच्छा आकाङ्क्षा भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर, पर्यटकीय गन्तव्यस्थल र शिक्षाको केन्द्र बनाउने नै हो। यो कुरा मेयरज्यूको नीति कार्यक्रममा पनि आएको छ। सरकारको नवौं पञ्चवर्षीय योजना विक्रम सम्वत 2054-59 मा भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने उल्लेख थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसबारे अध्ययन प्रतिवेदन पनि तयार गरेको हो। अब 2076-77 देखि सरकारको 15औं पञ्चवर्षीय योजना सुरु हुँदैछ, तर आजसम्मका सरकारहरू संवेदनशील नभएकोले भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने सरकारी योजना कार्यान्वयन भएको छैन। भक्तपुरका जनताले सरसफाई र सम्पदा संरक्षणमा गरेको योगदानलाई कदर गरी युनेस्कोले सन् 1998मा युनेस्को पिस प्राइज भनेर पुरस्कार पनि प्रदान गरेको थियो। आगामी अब 2076-77 को सरकारको नीति तथा कार्यक्रम र बजेटमा भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्नुपर्ने प्रस्तावलाई हामीले पुनः उठाएका छौँ। बजेट वक्तव्यमा काठमाडौँ उपत्यका, वीरगञ्ज, पोखरा, बुटौल, नेपालगञ्ज, धनगढीलाई मेगासिटी बनाउन सम्भाव्यता अध्ययन गर्ने पनि उल्लेख छ। नेपालको अर्थतन्त्रले मेगासिटीको खानेपानी, फोहोर मैला, फोहोर ढल, यातायात, शान्ति सुरक्षा आदि व्यवस्था गर्न कठिन हुने विषयतर्फ हामीले सरकारको ध्यानाकर्षण गराएका छौँ। भूगोल र जनसङ्ख्याले नेपालभन्दा धेरै ठुलो छिमेकी मित्र देश चीनले 20-20 लाख जनसङ्ख्याको सानो सहर विकास गर्ने योजना बनाएकोबाट नेपाल सरकारले सिक्नुपर्ने विषय पनि हामीले राख्यौँ। देशको सन्तुलित विकास गर्न काठमाडौँ उपत्यका बाहिरका गाउँपालिका र नगरपालिकाका सदरमुकामहरूलाई सफा, स्वच्छ, हरियाली र प्रदूषण रहित सहरको रूपमा विकास गर्नुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गरायौँ। स्मार्ट सिटी, सेटेलाइट सिटी जस्ता विदेशी नामाकरण नगर्न पनि हामीले सुझाव दियौँ। काठमाडौँ उपत्यकामा प्रदेश प्रमुख र मुख्यमन्त्रीको लागि सम्पर्क कार्यालय र निवास बनाउनु पनि सङ्घीयता विपरीत हुने स्पष्टसँग राख्यौँ। काठमाडौँ उपत्यकामा कृषि भूमि विनाश गरी द्रुत मार्ग निर्माण, घर भत्काएर सडक चौडा गर्ने, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसर, क्रिकेट मैदान, 3000 र 5000 क्षमताको सम्मेलन केन्द्र आदि निर्माणले देशको सन्तुलित विकास नहुने, काठमाडौँ उपत्यकावासीमा धुलो धुवाँ प्रदूषणको कारण फोक्सोको रोगी बढ्नेतर्फ सरकारको ध्यानाकर्षण गरायौँ। काठमाडौँ उपत्यकाको विश्व सम्पदा क्षेत्रका निजी घरहरू जीर्णोद्धार गर्न समेत आवश्यक निर्माण सामग्री सरकारले अनुदानमा उपलब्ध गराउनु पर्ने विषय पनि हामीले राख्यौँ। सरकारको शैक्षिक नारा निशुल्क अनिवार्य वैज्ञानिक शिक्षा राख्नु उपयुक्त हुने र पूर्वाधार भएको ख्वप विश्वविद्यालयको विधेयक अविलम्ब पारित गर्नुपर्ने सुझाव पनि दियौँ। नेपाललाई उच्च शिक्षाको गन्तव्य बनाउने भनी नेपालको अहिलेको सरकारको बजेटमा विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय, मदन भण्डारी प्राविधिक विश्वविद्यालय र प्रतिरक्षा विश्वविद्यालय सञ्चालन गर्ने योजना राखेको छ। तर नेपाली विद्यार्थीहरू विदेशमा अध्ययन गर्नको निम्ति अहिले पनि 40 अर्ब रुपियाँभन्दा बढी बाहिरको तथ्याङ्क आएको छ। ख्वप विश्वविद्यालय अनुमति प्राप्त भयो भने यसमा यो रोक्नको निम्ति हामीले सहयोग गर्न सक्नेछौँ। सातौँ प्रदेशमा प्लानेटोरियम स्थापना गर्नुपर्ने, वीर अस्पताल, शिक्षण, पाटन, धुलीखेत अस्पताल जस्ता अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको उपचार हुने अस्पतालको रूपमा विकास गर्नुपर्ने, भक्तपुर अस्पताल, क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्नुपर्ने र अहिले केही निजी अस्पतालले अन्तर्राष्ट्रिय स्तरको उपचार दिने विज्ञापन गरिरहँदा सरकार मौन भएर रहेको हुनाले पनि हामीले यी प्रस्तावहरू राखेका हौँ। काठमाडौँ उपत्यका वरिपरिका जङ्गल संरक्षण गरी जलाधार क्षेत्र घोषणा गरिए खरबौँ रुपियाँ ऋणको मेलम्ची आवश्यक नहुने, भक्तपुरको खानेपानी स्रोत नगरकोट र बागेश्वरी जङ्गललाई जलाधार क्षेत्र घोषणा गरी मुहान खोला संरक्षण तथा राणाकालीन बाँसबारी खानेपानी भण्डारणको क्षमता वृद्धि एवं फिल्टर व्यवस्थापन गर्नुपर्ने र बोडेको खानेपानी व्यवस्थालाई पनि सुधार गर्नुपर्ने विषय राखेका थियौँ। प्रधानमन्त्री केपी ओलीको पहिलो कार्यकाल अब 2073-74 को बजेटमा मानव बस्तीको बीचमा परेको काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने प्रतिबद्धता थियो, तर हालसम्म उक्त प्रतिबद्धता अनुसार औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने काम भएको छैन। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा ग्यास लगायत विस्फोटन पदार्थ अत्यधिक भएकोले पनि यो विषय उठिरहेको हो। भक्तपुर औद्योगिक क्षेत्रमा पनि बर्जर रङ्ग कारखाना जस्तो रसायन खतरापूर्ण उद्योग सञ्चालित छन्। यो क्षेत्रलाई स्थानीय सिप र साधनमा आधारित पर्यटन केन्द्रित औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने नगरपालिकाको नीति तथा कार्यक्रम उपयुक्त छ। कर्मचारीहरूको तलब वृद्धि भन्दा पनि महँगी र भ्रष्टाचार नियन्त्रणले सबै जनताको हित हुने विचार पनि हामीले संसदमा राख्यौँ। तलब वृद्धि भन्दा महँगी वृद्धि बढी भइरहेको छ। एकजना रोगीले दैनिक 300 को औषधिलाई बजेट लगतै 500 रुपियाँ तिर्नु परेको पीडा पोखेका थिए। कर्मचारी संयन्त्रलाई स्थायी सरकार भनिन्छ, तर विकास निर्माणको नक्सा र लागत तयारी अनुगमन परामर्शदाताबाट गराउनु पर्ने, निर्माण काम ठेकादारबाट हुने वर्तमान स्थितिले कर्मचारीप्रति इमान्दार जनताको मूल्याङ्कन प्रश्न चिन्ह नै खडा भइरहेको छ। तर भक्तपुर नगरपालिका, भक्तपुर जिल्ला भ्रष्टाचार विरोधी जिल्लाको रूपमा अग्रस्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भक्तपुर नगरपालिकालाई सदाचारको ताको भनी विभूषित गरेको हामीलाई थाहा छ। यो विभूषणलाई हामीले आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि कायम गर्दै अगाडि बढ्नु आवश्यक छ। भक्तपुर नगरपालिकाले विकास निर्माणको कामलाई अमानत वा उपभोक्ताबाट गराउँदै आएकोलाई अझ व्यवस्थित ढङ्गले नमुनाको रूपमा अगाडि बढाउनु आवश्यक छ। गुठी विधेयक 2075 राष्ट्रिय सभामा पेश भई छलफल सुरु भए लगतै मठाधीश र ठुला पुजारीहरूले पर्व संस्कृति लोप हुने र गुठी जग्गाको मालिक मोही हुने जस्ता झुठा र असत्य कुरा गरे। केही मठाधीशहरू गुठी जग्गा बेचेर अरबपति भएको समाचार पनि प्रकाशित भयो। हामीले पर्व संस्कृति सञ्चालनको आम्दानी र खर्चको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय गाउँपालिका र नगरपालिकालाई दिनुपर्ने, गुठी जग्गाका जोतहा किसानलाई मुहैया हक दिनुपर्ने कुरा संसदमा स्पष्टसँग राख्यौँ। मच्छिन्द्रनाथको रथ बनाउन जङ्गलबाट काठ ल्याउने जिम्मा पाएका ललितपुर बोङ्गाका पुतवार समुदायले मच्छिन्द्रनाथ गुठीको 144 रोपनी जग्गाको मुहैया हक हालसम्म पाएका छैनन्। प्युठानको स्वर्गद्वारी मन्दिरको गुठी जग्गा जोतिआएका दाङका थारू किसानहरूले पनि मुहैया हक पाएका छैनन्। गुठी विधेयकलाई पर्व संस्कृति सञ्चालनको आम्दानी खर्चको व्यवस्थापनको जिम्मेवारी तत्तत गाउँपालिका र नगरपालिकालाई दिने र गुठी जग्गाका जोतहा किसानहरूलाई मुहैया हक दिने गरी संशोधनसहित पारित गर्नु आवश्यक थियो, तर सरकारले मठाधीशहरूको दबावमा पछाडि हट्ने काम गर्यो। यो विषय काठमाडौँमा जेठ 26 गते ज्यापो महागुठीले राखेको कार्यक्रममा पनि हामीले स्पष्टसँगले राखेका थियौँ। खरिद ऐन भ्रष्टाचारीहरूलाई सजिलो हुने गरी बनाइएको जनगुनासो व्याप्त छ। मिन भवनको भारी उपकरण उद्योग सरकारको अन्तर्गतको उद्योग भारी उपकरणको शाखा कार्यालयलाई ध्वस्त पारियो। नेपाल औषधि लिमिटेड 205 थरी औषधि उत्पादन हुने थियो, अहिले 6 थरीमा मात्र उत्पादन भइरहेको छ। असार 3 गते प्रधानमन्त्री ओलीलाई नेपाली कङ्ग्रेसले संसदमा बोल्न दिएन। युरोप भ्रमणको बारे रिपोर्ट दिने प्रधानमन्त्रीको कार्यसूची थियो। ओलीले अहिले हामी सुन्दैछौँ, ओलीले त्यसपछि प्रधानमन्त्री ओलीले माधव नेपाललाई प्रचण्डले नै गुठी विधेयकको विरोधमा धेरै कार्यकर्ताहरू माइतीघरमा पठाएको, यो स्थितिमा सरकारमै बस्ने पार्टीहरूले यो जुन विरोध गर्न लगायो, यसकारण कि म संसदै भङ्ग गरिदिन्छु भनेर चेतावनी दिएको पनि अहिले समाचारमा आएको छ। र गुठी अन्तर्गतकै ठमेलको छाया सेन्टर भन्ने 32-33 रोपनी जग्गामा पृथ्वीबहादुर पाण्डे सहितको सेयरमा अहिले 12 तल्लाको घर बनाएर व्यापारिक भवन बनाइएको छ। यसबारे यो गुठी विधेयक विरोध गर्ने मठाधीशहरू र ठुला पुजारीहरूले एक शब्द बोलेका छैनन्। यस कारणले पनि गुठी विरोधी विधेयक, गुठी विधेयक विरोधीहरू मठाधीशहरू नै हुन्, जनविरोधीहरू नै हुन् भन्ने कुरा यसले पनि प्रष्ट हुन्छ। अन्तमा मल बिक्रीबारे यहाँ कुरा उठेको छ। सहकारी मार्फत सहकारीको नगरपालिकाको सिफारिस, गाउँपालिका वा नगरपालिकाको सिफारिसमा मल बिक्री गर्नुपर्ने विषय किन अहिले जिल्ला प्रशासन कार्यालयमा गइयो भन्ने विषय हामीले कृषि मन्त्रीसँग सोधेका थियौँ। हिजै मात्र कृषि मन्त्रीले यो अस्थायी हो, यो फेरि स्थानीय नगरपालिका र गाउँपालिकालाई जिम्मा दिने हो भनेर उहाँले जवाफ दिनुभएको छ। र अब नगरपालिकाले हाम्रो संविधान र शिक्षा ऐनको बन्दोबस्त अनुसार मातृभाषामा अध्यापनको व्यवस्था पनि छ र यस विषयमा पनि नगरपालिकाका साथीहरूले छलफल गर्नु आवश्यक छ। र देशभरि लागु पदार्थ दुर्व्यसनमा लागेका युवाहरू 11%ले वृद्धि भएको भन्ने पनि आएको छ। यो विषय पनि चिन्ताको विषय हो। र हाम्रो नगरमा कस्तो स्थिति छ यो लागु पदार्थ दुर्व्यसनी, यसलाई नियन्त्रण गर्ने विषय हामी छलफल गर्नु आवश्यक छ। र सेभ the चिल्ड्रेनले नेपालका एक तिहाई बालबालिका एक न एक बालश्रममा लाग्नु परेको प्रतिवेदन तयार गरेको छ र हाम्रो नगरभित्र बालश्रमको स्थिति के छ, यसलाई कसरी नियन्त्रण गर्ने, यस विषयमा पनि छलफल गर्नु आवश्यक छ। र अन्तमा पुनः एकपटक म नगर सभाको सफलताको कामना गर्दै तपाईहरूसँग बिदा लिएर, प्रमुख अतिथिज्यू लगायत तपाईहरूसँग बिदा लिएर जाने अनुमति पनि चाहन्छु। धन्यवाद।